खल्ती र आइएमई पे वालेट मर्ज हुने भएका छन् र अब यसको नाम रहनेछ आइएमई खल्ती। साथीहरू, अब यो किन मर्ज भइरहेको छ र अहिलेको अवस्थामा अब यसले खल्ती युजरहरू र त्यसै गरेर आइएमई पे युजरहरूलाई अलग अलग सुविधा दिने हो कि अथवा के गर्ने हो? अब यसको एउटै एप आउँदैछ, एउटै एप मार्फत तपाईँले सम्पूर्ण काम गर्न सक्नुहुन्छ। के कस्ता रहेका छन् आज यो बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसडी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, अब अहिलेसम्मको हेर्ने हो भने सबैभन्दा बढी ग्राहक भएको र सबैभन्दा बढी कारोबार हुने वालेटहरूमध्येमा ई सेवा पर्ने गर्छ। यसले विभिन्न खालका शुल्कहरू लगाइरहेको छ, तैपनि ई सेवा वालेटलाई नै धेरै व्यक्तिहरूले रुचाएका छन् र मन पराइरहेका छन्। अब अन्य धेरै वालेटहरू रहेका छन् तर उनीहरूको कारोबार एकदमै कम देखिन्छ र त्यो कारोबारलाई सुधार गर्नका लागि र ई सेवाकै रेन्जमा आउनका लागि ई सेवाभन्दा राम्रो चाहिँ ग्राहक सङ्ख्या बनाउन अथवा कारोबार गर्नका लागि यो खालको रणनीति ल्याएको छ खल्ती र आइएमई पे मिलेर। खल्ती र आइएमई पे मर्ज, नयाँ नाम आइएमई खल्ती। नेपालका दुई प्रमुख डिजिटल वालेट खल्ती र आइएमई पे एक आपसमा गाभिने भएका छन्। आइतबार दुवै कम्पनीबीच यस विषयमा लिखित सम्झौता भएको हो। नेपालमै पहिलो पटक भएको वालेट मर्जर पश्चात ग्राहकले एउटै एपमा खल्ती र आइएमई पेका सबै सुविधा पाउनेछन्। मर्जरपछि वालेटको नाम आइएमई खल्ती राख्ने निर्णय भएको आइएमई पेका एक अधिकारीले जानकारी दिए। उनका अनुसार यस विषयमा विस्तृत जानकारी चाँडै दिइनेछ। नियामक नेपाल राष्ट्र ब्याङ्कले भुक्तानी तथा फर्च्यौट विनियमावली 2077मा संशोधन गर्दै वालेट मर्ज हुन सक्ने व्यवस्था गरेको थियो। संशोधित विनियमावलीमा भुक्तानी सम्बन्धी कार्य गर्न अनुमतिपत्र प्राप्त संस्थाहरू एक आपसमा गाभ्न अथवा गाभिन वा प्राप्ति गर्न सक्ने व्यवस्था उल्लेख छ। खल्ती र आइएमई पे बीच एकीकृत कारोबार सुरु भएपछि ग्राहक सङ्ख्याका आधारमा देशकै ठूलो वालेट बन्ने बताइएको छ। हवस् त साथीहरू, आजको यो आइएमई पे र खल्ती वालेटको मर्ज हुने अपडेटका साथमा बिदा हुन्छु। हवस् त, धन्यवाद।